तो हेलो गाइज, ये चेक करो guys, welcome into the channel all the way from this beautiful place guys. Even I was unaware of this place guys. This place looks so amazing, just beautiful, just looking like a wow. ल गाइज, अति नै दामी प्लेस रहेछ guys. I was missing this place है, very close from my house, but still म यो ठाउँमा चाहिँ आएको थिइनँ है। आई नहीं आया इस प्लेस में कभी, आई नहीं आया, I just today आया गाइज। सो आज चाहिँ भर्खर के थाहा थिएन भने मेरो चाबी चाहिँ अन छ भनेर है। ब्याट्री लो हो जाएगा ना भाइ। ल त्यहाँ चाहिँ दुईवटा बोर्ड देख्न सक्नुहुन्छ, ऊ त्यहाँ चाहिँ इलेक्ट्रिक बोर्ड पनि छ गाइज, त्यो चाहिँ वाइड फ्ल्याट छ है, अलिकति बवाल खालको छ। सो यो प्लेसमा चाहिँ म मेरो XPulse 204 V OBD2 लिएर आउनु पर्ने थियो, but I was not totally aware कि यति राम्रो ठाउँ छ र यस्तो पनि प्लेस छ भनेर होइन। सो यो चाहिँ क्लोजेस्ट डिस्टेन्स रहेछ कि मेरो गाउँबाट क्लोजेस्ट डिस्टेन्स। अब यस्तो यो कोशी नदीको किनार है। ल ठिक छ, स्वागत छ मेरो नयाँ भिडियोमा, all the way from Saptari, Pradesh number 2। यो चाहिँ कोशी नदी, हामी जाँदैछौँ सुई सुई है। सो यहाँ मेरो बाइक छ जुन बाल्लोमा हल्का गडिरहेको जस्तो अवस्थामा छ, तर गडाएको छैन। म फर्काउँछु है। अब राइड हेर्नु होला है, राइड हेर्नु होला गाइज। हाम्रो मोबाइलले हामीलाई त्यहाँबाट खिच्छ है, खिचिरहेको छ। पहिलो कुरा हामी यहाँबाट फर्काउँछौँ है। यसरी बस्दाखेरि हल्लुङ्गो गरेर बस्नुपर्छ क्या, नभए फेरि औडा हुन्छ है। ल ओहो ल गडाइदिएँ, यहाँ हल्का ब्रेक हानिदिएँ, बवाल बनाइदिएँ। Let's go साथीहरू, let's go. ल बहुत रमाइलो भयो यो ठाउँमा। सो अब यो ठाउँबाट जान्छौँ। अति नै रमणीय थियो यो ठाउँ है, अति नै रमणीय। जाम गुरुजी, जाम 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 जाम। हो है, बवाल चिप्लिरहेछ यहाँ, हल्का हुली हानिदिउँ है, उडाइदिउँ है। ल अब चलते हैं गाइस यहाँ से। ए ल ठाउँ त दामी थियो, चिल हान्ने ठाउँ रहेछ नि त। अब हामी यताबाट एकछिन यतातिर पनि जाऊँ न, के छ हेरौँ है। यो ठाउँमा चाहिँ म एक्सपल्स पनि लिएर आउँछु क्या, यो ठाउँमा चाहिँ कुदाउन मजा आउने रहेछ। यो ए चेक गरौँ भाइ, ए चेक गरौँ। ल आजभोलि हल्का भ्लग कमाइरहेको छ है, टाइमै छैन। अब रीतिरिवाजहरूमा चल्नु पर्यो है। अब जोस् भनौँ न, कल्चर सल्चर यताउति धाउनै पर्यो, मेन्टेन गर्नै पर्यो। आमाको छोरो, यति राम्रो ठाउँ, what a beautiful place it is guys यार है। हेर्नु त कस्तो दामी ठाउँ रहेछ, म कस्तो मिस गरेँ। त्यहाँ केटाहरू बच्चाहरू नुहाइरहेछ गएर है, चिल हानिरहेछ। आमामामा बब्बाले ठाउँ रहेछ क्या। सोचा नहीं था गाइस, सोचा नहीं था इस प्लेस में आज आएंगे गाइस। ल अब फर्क्यौँ यहाँबाट है, यहाँसम्म मात्रै पिच गरेको रहेछ क्या। अब यो एक्स्ट्रा लाइट साइट बन्द गरिदिउँ होइन, बाइकलाई एफेक्ट हुन्छ। सो I hope तपाईँहरूलाई यो ठाउँ चाहिँ मन पऱ्यो होला है। मलाई नि कस्तो शान्ति मिल्यो क्या गाइस, not लड्कीवाला शान्ति बट दिलको सुकुन, दिलको ठन्डा। हेर्नु न, दिलको ठन्डा भने खोकिलाइहाल्यो फेरि। जब लगे ठन्डा खालो भाइ अन्डा। अनि त्यही हो गाइस चाहिँ नजर लगाउने मान्छेहरू धेरै हुन्छ, के भन्नु तपाईँहरूलाई है, के गर्न हिँडिरहेको हुन्छु, के भइरहेको हुन्छ, जिन्दगी यस्तै छ। लोकल, द्याट्सका लोकल पावर। यहीबाट आएको है, यहीबाट आएको, यताबाट गइदिउँ न त हल्का। यतातिर कस्तो ठाउँ रहेछ, यो पनि चेक हानौँ न। वा कस्तो दामी रहेछ यहाँ ठाउँ चाहिँ है, हेर्नु न कसम। ए यहाँ त धानसान त कट्टा हानिसकेछ त अनि। ल है यो ठाउँ चाहिँ अलि कस्तो बवाल ठाउँ रहेछ कि, यहाँबाट भित्र हेरौँ है। ठ्याक्कै यो चाहिँ फेरि कोशी किनार किनार जस्तो पर्छ क्या। अब यसो गाउँघरकै वरिपरिको राम्रो राम्रो ठाउँहरू अब एक्सप्लोर गर्दै हिँडौँ भन्ने कुरा हो होइन।
यस्तो हो कि गाइज है, अब हामीले गरेको चलपल सबैलाई मन पर्दैन नि त, कुरा त्यो पनि छ नि होइन। हामीले जतिसुकै राम्रो भिडियो हाल हेर भाइ होइन, कसम के त्यो उहाँ कुरा काट्ने, नराम्रो भन्ने, जेलस फिल गर्ने त्यस्तो मान्छेहरू आइ नै हाल्छ क्या, काहीँ न काहीँबाट आइ नै हाल्छ क्या, जति जे गरे पनि क्या है। यसो हेरौँ न यहाँ चाहिँ के रहेछ हेरौँ। यहाँ सबै फेरि यो यस्तो खरहरू पाउने ठाउँ चाहिँ टन्नै रहेछ क्या। यो त सबै अब नदी किनार हो नि त, कोशी नदी किनार, त्यही भएर चाहिँ राम्रो भ्यूहरू चाहिँ दामी आउँछ क्या है। तर यो त पानीहरू आएको बेलामा चाहिँ फेरि धेरै ठुलो बढेर बस्छ होला यहाँ त, धेरै कटान सटान हानिदिन्छ होला यो ठाउँमा चाहिँ। ल यहाँबाट नि जाऊँ अब, यहाँबाट उता चाहिँ बाटो छैन भनेरै होला त्यो रुख ढलाइदिएको कि के हो, कि काटेर छोडिदियो हो। इन्डिया भनेको त्यही हो के तपाईँको, यो कस्तो इन्डिया नेपालको यहाँ बोर्डरतिर हल्का कन्फ्युजनै छ कि। म चाहिँ के सोचेँ भने इन्डियातिर हो कि जस्तो लाग्यो कि, यो ठाउँमा फर्स्ट टाइम आएको हो नि त। तर है यतातिरको मान्छेहरूको हल्का न्यारो माइन्डेड रहेछ क्या। ल साथीहरू है, आएर भिडियो बनाउन नि अलिकति गाह्रै छ क्या है। अब कस्तो हुन्छ भने अब यतातिर फेरि बच्चाहरू पनि सानसानो बच्चाहरू अब लुगै नलाइ बस्तिर हुन्छ यताउति होइन, अनि त्यो भइसकेपछि अलिक गाह्रै गाह्रै पर्छ क्या। ल आज म तपाईँलाई अर्को पनि एउटा ठाउँ लिएर जान्छु है। ल यताबाट हामी अहिले यता आयौँ होइन, यो ठाउँको नाम चाहिँ के हो है, के हो यो ठाउँको नाम हेरौँ त। कुनौली बोर्डरै लिएछ कि हक मामा हनुमान नगरको गाउँपालिका पर्छ क्या हो। यहाँ मामा रहेछ नि, यहाँ मामा। मैले फेरि अहिले लाइसेन्स बिलको केही पनि बोकेर हिँड्ने होइन कि। ऊ यहाँनिर एउटा आरसिसी पुल छ, त्यो पुल चाहिँ कहाँ, त्यो पुलबाट चाहिँ कहाँ जाने रहेछ त्यो चाहिँ मलाई कस्तो हेर्नु रहर छ क्या। वा ल यहाँ हेर्नु है, यहाँ ए भन्नाले केराहरू लिएर जाँदै हुनुहुँदो रहेछ। तर है केराहरूमा कस्तो पकाउनको लागि त्यो मेडिसिन चाहिँ युज नगरे नि हुने नि यार है। नेचुरल्ली नै अब पाक्न दियो भने चाहिँ अझै हेल्थको लागि बेटर हुन्छ। तर खोइ अब सबैलाई छिटै पैसा चाहिएछ, छिटै बिगाउनु परेछ है, के हो कुन्नि अब उहाँहरूको पनि कुरा बुझ्नुपर्ने। ऊ यहाँ एउटा पुल छ क्या, यो पुलमा अहिलेसम्म नै गएको छैन। यो बाटो चाहिँ कहाँ जोडिन्छ भन्ने एउटा मलाई डाउट छ, हेरिहालौँ है कहाँ जोडिँदो रहेछ। अब यो बाटोबाट चाहिँ घर जाने हो क्या, यो बाटो नि उता त जोडिन्छ होला, कुनै न कुनै ठाउँमा त जोडिन्छ होला। Let's see कहाँ जोडिन्छ। वाउ कस्तो गुफा जस्तो ठाउँ रहेछ नि त, हरर। ल गाइस अब फेरि ब्याक टु this place. अब यो चाहिँ कहाँ जान्छ फेरि? अब नयाँ नयाँ बाटो आज म एक्सप्लोर गरिरहेको छु तपाईँहरूलाई। ओहो पोखरी हेर न कस्तो दामी पोखरी रहेछ यहाँ फेरि झ्याप्पै। ए तराईतिर त यही हो कि गाइस, एउटा चाहिँ राम्रो पक्ष भनेको पोखरीहरू चाहिँ झ्याप्प झुप्प देखि नै हालिन्छ, भेटी नै हालिन्छ। ओ my God, त्यहाँ खेतहरू हेर्नु न यार, खेतहरूमा पुरा धानहरू फलिरहेछ। जस यतातिर पनि बाइकहरू चाहिँ पल्सर एनएसहरू चाहिँ देखा परिरहेको हुन्छ है। तर यो गाउँ चाहिँ कहाँ हो? अब यो गाउँबाट निस्किने बाटो थाहा पाउनु पर्यो मेन भनेको। घरको कलर चाहिँ कस्तो राम्रो रहेछ तर। अब यतातिर त्यही त हो नि, अब यो गाईबस्तुको मलबाट चाहिँ अब गोइठा बनाएर खानासाना पकाउन प्रयोग हुन्छ नि त। सायद यो बाटो त्यहाँ पुग्न लाग्यो क्या हो कि के हो यार, म त कन्फ्युज भइरहेको छु। आफ्नो त फेरि साथी साथी नै कोही छैन क्या यतातिर। यो बाटो कहाँ घरमै पुग्दो रहेछ, मुख्य बाटो त यही हो। अब यो बाटो कहाँ पुग्छ, कहाँ जोडिन्छ थाहै छैन। यतैबाट जाउँ है, निस्किनु त पर्यो। ए कहाँ हो कहाँ हो, अत्तो पत्तो छैन, कहाँ डुलेछु डुलेछु जस्तो भइरहेको। अब याद आयो, अस्ति म ऊ यस्तै यतैको घुम्तीबाट फर्केको थिएँ कि, हो ठ्याक्कै ऊ यहाँको घुम्तीबाट फर्केको थिएँ, यहीँबाट फर्क्यो क्या। अब यता गयो भने एउटा पोखरी पनि आउँछ, खुल्ला ठाउँ आउँछ, पोखरी आउँछ। आमामा पानी कस्तो गाडा हो यार। ओइ कहाँ पुगेँ म यार, थै बाटो त माको यस्तो औडा रहेछ त, म त बाटै झुक्कियो त, बाटो झुक्कियो केटा हो। यो भित्र चलामै कस्तो दामी सिन आउँछ जस्तो छ के, हरर टाइपको के, चलामै। ओए यहाँबाट यता आमामा कस्तो हरर टाइपको रहेछ कि सिन। ए यहाँबाट बाटो रहेछ नि त, म धन्न फर्केको यहाँबाट, बाटो नदेखेको भएर यहीँबाट उकालिदिउँ। तराईमा चाहिँ गाह्रै छ कि, कता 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 ठुलो एरिया है, बाटो पनि सोध्दै जानुपर्छ। कुन बस्तीमा आइपुग्यो, कुन बस्तीमा आइपुग्यो। जति यता गयो त्यता चाहिँ उसमा जोडिन्छ कि भन्ने एउटा आश हो। बच्चाहरू पुरा गुच्चा खिल्टा छ। यहाँसम्म चाहिँ बाटो बनाएर छोड्दै रहेछ क्या। अब यो बाटो जहाँ निस्किन्छ त्यहीँ जाने हो। थैट, कति गाह्रो पो भयो त यार बाटो नचिनेर। यस्तो ठाउँमा सोध्ने पनि कसलाई सोध्ने, फेरि सोध्ने पनि ठाउँ छैन। तर एकदमै नजिक छु क्या म, माथिको भ्यूबाट, टप भ्यूबाट हेऱ्यो भने। ओए मार्ला अझै गरेर आएको त बहिनी त। टप भ्यूबाट हेऱ्यो भने म यतै वरिपरि डुलिरहेको छु होइन, तर मैले जस्ट एउटा बाटो चाहिँ भेटाउनु पर्ने छ भन्ने यस्तो छ कि। ल खुल्ला ठाउँ आउनुपर्छ कि, मेन भनेको खुल्ला ठाउँ आएपछि देख्न पाएँ नि त, कता हो के हो हेर्न पाएँ नि त होइन, आफू पुग्ने ठाउँ हेर्न पाएँ नि त। खुल्ला ठाउँ नआइन्जेलसम्म चाहिँ फेरि औडै हुन्छ। हेरौँ है यो कहाँ पुग्छ। ऊ यहाँ नि पोखरी रहेछ। ऊ यहाँको पोखरी त दामी रहेछ नि त यार। भाइ यो बाटो कुनौली निस्किन्छ? पोखरी हेर न कस्तो राम्रो देखेको यार, पुरा ग्रिन कलर, ग्रिन कलर देखिरहेछ पुरा। ओहो यार दामी देखेको हेर्नु न, पुरा ग्रिन टाइपको के माथि क्या, कति दामी देखेको। दाइले केरा लिएर आउनु रहेछ। ल साथीहरू यो बाटो चाहिँ पुग्ने रहेछ कि त्यहाँ आइपुगिहाल्यो। अब हल्का यता माथिबाट चलाउँ न है, यस्तो माथिबाट ट्याक्क लाएर के चाहिँ यो बाटो चाहिँ कहाँ निस्किन्छ भनेर मलाई एउटा आपत्ति भइरहेछ, तर निस्किँदा म राम्रो ठाउँ निस्किन्छु। ए हो ठ्याक्कै याद आयो, ठ्याक्क दो बाटो छुट्टिने ठाउँमा आइपुगेँ क्या म, त्यहाँ निस्किँदो रहेछ। ल सही हो। वा हेर्नु न कस्तो दामी, यति ठुलो ठुलो अग्लो अग्लो धान फलिरहेको रहेछ भन्नाले बोट धानको त्यो के भन्छ यसलाई, कस्तो अग्लो अग्लो आमा हो। वा यो घरको हेरौँ न यहाँ फेरि के पाउँछ होला, दारू सारू पाउँछ क्या। ओहो दामी देखेको यार।
ए यहाँ आइपुगेँ म, यहाँ पो आइपुगेछु। ए यार म अस्ति यो बाटो जानुपर्ने रहेछ नि त, यो बाटो गएको भए म। ल साथीहरू, अहिले चाहिँ अब हामी इन्डिया र नेपालको बोर्डरमा छौँ है। हामी नेपालमा, उता चाहिँ पारि इन्डिया, बिचको चाहिँ नो म्यान्स ल्यान्ड है। ल यस्तै छ यताको अब भ्यू। अब तपाईँहरू देख्न सक्नुहुन्छ बिजी बिजी छ अहिले, प्लेसहरू एकदम बिजी छ अहिले। अब अहिले मार्केट गर्ने बेला हो नि त, अनि इन्डियाबाट पनि गाडीहरू आइरह होला नेपालको लागि। त्यही भएर यहाँ मान्छेहरू चाहिँ यसरी यसरी बोर्डर तर्न चाहिँ बाध्य छन् है। उता उताबाट त्यहाँ पानी छैन नि त, पानी छैन। ऊ यहाँबाट चाहिँ पानी तर्दैछन् के। ऊ यहाँ चेकपोस्ट छ, चेकिङहरू हुन्छ। ऊ यसरी यहाँ बेचिरहेको हुन्छ सब्जीहरू, केराहरू यताउति। ल देख्दै हुनुहुन्छ। मा कसम यताको मान्छेहरूको लुक चाहिँ कस्तो हो के, मा डर लाग्दो हो के। ए मा कुकुर पनि डर लाग्दो कस्तो यहाँ गरेर हेर्छ आँखा पनि यार, खाम्ला जस्तै के मान्छेहरू पनि। छ्या जहिले ट्रिपमा जस्तो यार केटाहरू पनि यार, राइट। दिउँसै तर्सिने खालको यार। ल साथीहरू, अब इभिनिङ राइड अब बल्ल तल्ल म यहाँ आइपुगेँ। अब हाम्रोतिर त यस्तो बाटो छ है, फेरि हामी त अलिकति राम्रै ठाउँमा रहेछौँ जस्तो फिल भयो। ल यो कारलाई जितिएन भने यसले मलाई धुलो खुलाउँछ, यहाँ जितिहाल्नु पर्यो। ल अफरोड कि माकी हिरोसिमा नागासाकी होइन। ल साथीहरू, तर यो अफरोड पनि आमामा अङ्कल त हेभी राइडर रहेछ नि त, अनि पुरा लच्काइ लच्काइ चलाउँछ नि त। माया लाग्छ यार, हाम्रो सशस्त्रको सरहरू यहाँ ड्युटी गर्दै बस्नुहुन्छ, के गर्नु अब राष्ट्रको लागि जोगाउनै पर्यो होइन। कर छली हुन्छ नि त यता धेरै जसो, इन्डियाबाट यसै ल्याएर हुन्छ सामानहरू। ल साथीहरू, thank you so much for watching my video for today. Lots of love NK Moto Vlogs. Take care, have nice time. ल आजको भिडियो यहीँनिर समाप्त।